एउटा हिन्दीमा भनाइ छ नि, बाप बाप नै होता है, बेटा बेटा नै होता है। त्यस्तै गोर्खाली गोर्खाली नै भयो हिजो। हिजोको म्याचको कुरा गरौँ, नेपाल भर्सेस जापान। जब नेपालले टस जितेर फिल्डिङ रोज्यो, जापान ब्याटिङमा उत्रियो। सुरुको केही 2-3 ओभर सोलो भए तापनि, चौथो ओभरमा विकेट झरे तापनि, जब जापानका क्याप्टेनले जुन आक्रामक खेले, नेपालका 101 ओल्ड क्लास बलरलाई कुट्नुसम्म कुटे, मलाई लाग्थ्यो जापानले हिजो नेपाललाई धुलो चटाउँछ र मन पनि ढुकढुक भइरहेको थियो। जापानले 180-200 को टार्गेट दिन्छ जस्तो मलाई लागिरहेको थियो। केही ओभरपछि क्याप्टेनले सोमपाल कामीलाई बलिङमा ल्याए र एउटा महत्त्वपूर्ण विकेट ढाले सोमपाल कामीले। त्यसपछि नेपाल थोरै लयमा आए जस्तो फिल भयो। लगत्तै सोमपालको बोलिङ सकिन बित्तिकै हाम्रो क्याप्टेन रोहितले गुलसनलाई बोलिङमा उतारे। धेरै म्याचहरूमा गुलसन बोलिङमा आएका थिएनन्। कारण थियो उनलाई थोरै एङ्कलमा समस्या देखिएको कारणले उनलाई बोलिङ दिएको थिएन। तर हिजो जुनसुकै बलर लिए तापनि चुटाइ खाइरहेकै थियो नेपालले। ललित होस्, सन्दीप होस्, नन्दन होस्, कुशल भुर्तेल होस्, चुटाइ सबैले खाए। यस्तो लाग्थ्यो कि जापान 200 को टार्गेटमा पुग्दैछ र डर त्यतिकै थियो। जब नेपाल 18औं र्याङ्किङ र जापान 42औं र्याङ्किङमा छ र पनि यस्तो खतरा क्रिकेट खेलिरहेको छ। लगत्तै गुलसन बलिङमा आए। गुलसनले जापानको क्याप्टेन हाफ सेन्चुरी भन्दा माथि गएर खेलिरहेका थिए र गुलसन आउन बित्तिकै क्याप्टेनको विकेट ढाले। क्याप्टेनलाई हाम्रै क्याप्टेनबाट क्याच गराए। अह, क्या आनन्द आयो। अब नेपाल लयमा फर्कियो जस्तो फिल भएको थियो। नभन्दै फर्कियो, लगत्तै डङ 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 विकेट ढालिरह्यो। कसैले राम्रो पार्टनरसिप गर्नै दिएन र जापान 97-1 को स्थिति थियो, हैन कि जुन 12-13 ओभरमा 97 रन हानिसकेको थियो। अब सोलो सोलो खेले पनि 150 को स्थितिमा पुग्छ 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 जस्तो फिल भइरहेको थियो, पुग्छ जस्तो लागिरहेको थियो हामी सबैलाई। र नेपाल फर्कियो, लयमा फर्कियो। फेरि लगत्तै सन्दीप आए। सन्दीपले दुईटा विकेट चट्काइहाले। अब के चाहियो र हामीलाई? मेन ब्याट्सम्यान प्याभिलियन फर्किसकेपछि अब डर थिएन। नेपालले अब 140 भन्दा तल रोक्छ भन्ने लागिरहेको थियो। नभन्दै रोक्यो पनि। लगत्तै गुलसन झाले फेरि अर्को विकेट लिए, विकेट मेडन राखे। त्यो नै नेपालको टर्निङ पोइन्ट भयो र नेपालले 131 रनमै रोक्यो। 131 रनमै रोक्यो र नेपाल सेकेन्ड इनिङ्स ब्याटिङमा आयो। सुरुमा नेपाल आक्रामक देखियो, जब कुशल भुर्तेल र आसिफ शेखले आक्रामक खेलिरहेका थिए। मलाई लाग्दै थियो कुशल भुर्तेलले आज हान्छन्, राम्रै हान्छन् भन्ने लागिरहेको थियो र रिस्की सटहरू पनि खेलिरहेको थियो। नभन्दै कुशल भुर्तेल 21 रनमा आउट हुन पुगे। आउट भए तापनि राम्रै सुरुवात दिलाएर चाहिँ उनी आउट भए र नेपाल त्यस्तो चिन्ताजनक अवस्थामा भने थिएन। र लगत्तै रोहित पौडेल आए। रोहित पौडेल र आसिफ शेखको फेरि राम्रो पार्टनरसिप बन्यो। आसिफ शेख आक्रामक पारी खेले, आक्रामक खेल्दै थिए। आसिफ शेखले आज राम्रै हान्छन्, हाफ सेन्चुरी पुर्याउँछन् भन्ने थियो। राम्रै खेलिरहेका थिए र एउटा नराम्रो बल खेल्न पुगेर उनी पनि क्याच आउट भए। लगत्तै सन्दीप जोरा आए। सन्दीप जोरा आएर 5-6 बल के खेल्दै थिए, आउट भए। कुवेत विरुद्धको इनिङ्समा पनि राम्रो खेल्न सकेनन्, फेरि जापान विरुद्ध पनि राम्रो खेल्न सकेनन्। त्यही अब हामीले युएई विरुद्धको त्यो राम्रो इनिङ्स मात्र सम्झेर बस्नुपर्ने, त्यही इनिङ्सले मात्र जोरालाई चाहिँ कमब्याक गरिरहने, त्यो चाहिँ हुन सक्दैन है। जोराले अब चाहिँ ख्याल गर्नुपर्छ र राम्रो इनिङ्स खेल्नुपर्छ। जोरा गए। जोरा जान बित्तिकै फेरि आए कुशल मल्ल। कुशल मल्ल राम्रै खेल्लान् है। स्पिनरहरू आइरहेका थिए, स्पिनर अट्याकहरू गरिरहेका थिए। अब स्पिनर चाहिँ राम्रो खेल्छन् भन्ने चाहिँ लागिरहेको थियो। तर यहाँनिर मल्ल पनि आउट हुन पुगे। उनले दोहोरो अङ्क पनि जोड्न सके। उनले पनि 4-5 रन कति जोडे र अब नेपालको ब्याटिङ लाइनअप धर्मराए जस्तो देखिन्थ्यो। फेरि जापान लयमा फर्के जस्तो देखिन्थ्यो।
र हामीलाई पनि डर लागिरहेको थियो, अब के हुन्छ, अब के हुन्छ, अब एउटा दुईटा विकेट नेपालको झऱ्यो भने नेपाल सिद्धियो भन्ने लागिरहेको थियो। मल्ल गइसकेपछि आए दिपेन्द्र सिंह ऐरी। दिपेन्द्र सिंह ऐरी आएको 2-4 बल खेल्न बित्तिकै लगत्तै हाम्रो क्याप्टेन साहब पनि जानुभयो, प्याभिलियन फर्किनुभयो। नेपाल फेरि धर्म आयो, अब के हुन्छ, अब के हुन्छ, अब के हुन्छ लागिरहेको थियो। र पनि गुलसन झा आए। हाम्रा मेन गुलसन झालाई विश्वास गर्न सकिन्छ नि, हैन? हाम्रा मेन स्टार आए, नेपालका अलराउन्डर स्टार आए गुलसन झा। गुलसन झा गजब खेले, आएको केही 2-4 बलमै एउटा छक्का बाटो पारी पुर्याइदियो नि। आहा, नेपाल फेरि गेममा फर्कियो। अब नेपालले जित्छ, सहजै जित्छ र मन पनि अलि शान्त हुँदै गयो। नहुँदै गुलसन झा र दिपेन्द्र सिंह ऐरीको राम्रो पार्टनरसिप बन्यो र उनीहरूले सहजै गेममा फर्किए र नेपाललाई सहजै गेम जिताए। 18औं ओभरमा नेपालले गेम जित्यो। जापान जस्तो टिमसँग पनि नेपालको ब्याटिङ लाइनअप यस्तो खराब देखिनु अलिकति चिन्ताजनक चाहिँ देखिन्छ है। हो, एकजना ब्याट्सम्यान चल्दैन, दुईजना चल्दैन, हिजो चलेको आज चल्न सक्दैन, हिजो राम्रो खेलेको आज राम्रो खेल्न सक्दैन। तर हिजो पनि फ्लप, आज पनि फ्लप, लगातार फ्लप चाहिँ कदापि हुन सक्दैन। हो, हाम्रो ब्याकअपमा, बेन्चमा अरू खेलाडीहरू पनि छन्, ख्याल गर्नुपर्ने यहाँ देखिन्छ। कुशल मल्ल, सन्दीप जोराले यो कुराहरू पनि ख्याल गर्नुपर्ने देखिन्छ। नेपालको मेन टिममा, सिनियर टिममा र लगातार खेलिरहनको लागि कन्सिस्टेन्सी रन चाहिँ बनाउनु पर्ने देखिन्छ। अब नेपाल सुपर सिक्समा 2 अङ्कसहित प्रवेश गरेको छ। अब नेपालले खेल्नुपर्नेछ युएई विरुद्ध। भोलि आइतबार युएई विरुद्ध नेपालले खेल्नुपर्नेछ र युएई र नेपालको कुरा गरौँ न। अब हालसम्म नेपाल र युएई T20 इन्टरनेसनलमा 10 पटक आम्ने सामने गरिसकेका छन्। दसौँ पटक है, दसौँ पटक आम्ने सामने गरिरहेका छन्। चिर परिचित प्रतिद्वन्द्वी हुन् युएई र नेपाल। र 10 पटकमा चाहिँ नेपालले 5 र युएईले 5 जित हासिल गरिसकेका छन्। भनेको 50-50, युएई पनि जित्न सक्छ, नेपाल पनि जित्न सक्छ, यस्तो अवस्था छ। र पछिल्लो 5 गेमको आँकडा हेर्ने हो भने नेपालले 3 र युएईले 2 पटक जितेको छ। र यति मात्र होइन, पछिल्लो खेलहरू हेर्दाखेरि युएई भन्दा नेपालले उत्कृष्ट खेल्दै आइरहेको छ र युएईले पनि हेरिरहेको होला नेपालको पछिल्लो गेमहरू। अब नेपालले युएईका केही महत्त्वपूर्ण ब्याट्सम्यान र बलरहरूको एकदमै राम्रो अध्ययन गरेर फिल्डमा उत्रनु पर्ने देखिन्छ। हिजो मात्रै मलेसियासँग युएईका कप्तान मोहम्मद वासिमले कप्तानी पारी खेलिसकेका छन् र देखाइसकेका छन् युएई पनि राम्रो लयमा छ। भोलि बाघ बाघको लडाइँ हुनेछ। भोलि जसले जित्छ 2 पोइन्टसहित पोइन्ट टेबलको अग्रस्थानमा जानेछ र मलाई लाग्छ विश्वकपको स्थान सुनिश्चित गर्ने देखिन्छ, किनकि अहिले नेपाल र युएई स्ट्रङ मानिएको छ। युएई र नेपालका खेलाडीहरू एक अर्कालाई राम्रोसँग चिन्दछन्, एक अर्कामा केमा कमजोरी छ, केमा राम्रो छ भन्ने कुराहरूमा चिरपरिचित नै छन्। नेपाल कसरी उत्रेला फिल्डमा र प्लेइङ 11 यही लिएर जाला कि केही न केही परिवर्तन गर्ला, यो भने भोलि नै देखिएला। र हाम्रो प्रेडिक्सन के हुन्छ तल कमेन्टमा पनि लेख्नुहोला। मलाई लाग्छ कुशल मल्लको ठाउँमा मलाई लाग्छ लोकेश बम, नन्दनको ठाउँमा करण केसी पनि आगमन हुने देखिन्छ, किनकि करण केसी यो पछिल्ला 2 म्याचमा रेस्टमा बसिरहेका छन्, उनलाई पर्याप्त रेस्ट पुगिरहेको छ र उनी महत्त्वपूर्ण खेलमा पुनरागमन गर्ने देखिन्छ। र तपाईहरुको विचारमा के लाग्छ कमेन्ट बक्समा लेख्नुहोला। प्लेइङ 11 के हुन सक्छ र नेपालले टस जितेर ब्याटिङ रोज्ला अथवा फिल्डिङ रोज्ला, फिल्डिङ रोजे कतिमा प्याक गर्ला र ब्याटिङ रोजे कति टार्गेट देला, कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। नमस्कार।